नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। लुम्बिनीको परिसरमा भएको म्यानमारको गोल्डन टेम्पल अगाडि उभिएर आज म म्यानमारमा बुद्ध धर्म सम्बन्धी लेख पढ्न गइरहेको छु। यस लेखका लेखक हुनुहुन्छ भिक्षु ज्ञानबुद्ध महास्थविर। उहाँलाई धेरै धेरै साधुवाद। यस लेखले अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षा कोविद मध्यम वर्ष तह 9 मा पढ्ने विद्यार्थीहरूको लागि प्रत्यक्ष रूपमा सहयोग पुग्न जाने विश्वास लिएको छु। म्यानमार देश भन्ने बित्तिकै हाम्रो मन मस्तिष्कमा सर्वप्रथम बौद्ध देश भनी आउँछ। अझ म्यानमारमा पुगिसकेका घुमिसकेकाहरूको मनमा त ठुल्ठुला विचित्र चैत्यहरूसँगै भिक्षाटनको लागि पात्र बोकेर हिँडिरहेका भिक्षुहरू र अनागारिकाहरूको लाइनको झझल्को आउँछ। आजको यो कलियुग र अत्याधुनिक युगमा पनि बुद्ध शासनलाई जीवन्तता दिइराखेको देश, त्यसमा पनि बुद्ध शासनको अद्वितीय उदाहरणको रूपमा प्रतिष्ठित भइराखेको देश। त्यसैले जब जब बुद्ध धर्म, बुद्ध धर्मको इतिहास अनि इतिहास बोकेका देशहरूको कुरा आउँछ, म्यानमार बर्मा देशको चर्चा हुन्छ नै। त्यसै पनि बुद्ध शासनको लामो इतिहास बोकेको देश हो म्यानमार। म्यानमार देश बुद्ध शासनको जग राम्रोसँग बलियोसँग गढेको देश हो। तैपनि थेरवाद बुद्ध शासनको जग कहाँ र कहिलेबाट सुरु भयो भन्ने कुरा कसैले यकिन गरी भन्न सकेको छैन। बुद्ध शासनको हिसाबले भन्ने हो भने चाहिँ रामञ्च प्रदेश उक्कलाप जनपदवासी तपस्वी र भल्लुक नाम भएका दुईजना व्यापारीहरूलाई भगवान बुद्धले आफ्नो शिरको 8वटा कपाल दिनुभएको अनि ती दुईजना व्यापारीहरूको तम्पगुप नाम भएको डाँडामाथि चैत्य निर्माण गरी भगवान बुद्धको धातुलाई प्रतिस्थापन गरेको कुरा बौद्ध इतिहासमा उल्लेख छ। जुन चैत्यलाई आजकल अति प्रसिद्ध स्वेती गाउँ चैत्यको रूपमा चिनिन्छ। यस अर्थमा भने म्यानमारमा बुद्ध शासन पुगेको त भगवान बुद्धको पालामा नै हो। धम्मचेती राजाको मौ शिलालेख, स्वेती गाउँ चैत्यको शिलालेख र तथौँ जिल्ला अन्तर्गत ताउसोङ स्थित कैलाश पर्वत शिलालेखहरू अनुसार दोस्रो पल्ट म्यानमार बुद्ध शासन रामञ्च राजाको पालमा पुगेको कुरा उल्लेख छ। जस अनुसार भगवान बुद्ध श्रावकहरूसँगै तथौँ सुधम्मापुरमा आउनुभई मानिसहरूलाई धर्मदेशना गर्नुहुँदा धेरै मानिसहरू बौद्ध धर्मावलम्बीहरू बनेका थिए। तेस्रो पल्ट पुण्य महास्थविरको प्रार्थनामा 500 जना भिक्षुहरू सहित सुनापरन्त गाउँमा जानुभएको थियो र त्यो गाउँ म्यानमारमा पनि पर्छ पनि भनिन्छ। त्यसै गरी यखाई रखाई इतिहासमा पनि भगवान बुद्ध म्यानमारको धन्यवतीमा आउनुभएको कुरा उल्लेख छ। जस अनुसार चन्द्र सूर्य नाम भएको धन्यवती राजा भगवान बुद्धले दिनुभएको उपदेशलाई सुनेर बौद्ध धर्मावलम्बी भएको र जनताहरू पनि बौद्ध धर्म मान्ने भएको कुरा उल्लेख छ। तृतीय संगायना पश्चात सोन महास्थविर र उत्तर महास्थविरहरू सुवर्ण भूमिमा जानुभई बुद्ध शासन फैलाउनु भएको कुरा अर्थकथाहरूमा उल्लेख छ। जुन सुवर्ण भूमिमा म्यानमार देश पनि समावेश छ भन्ने एउटा विश्वास छ भने म्यानमारको सुवर्ण भूमि हालको तथौँ भनेर चिनिने ठाउँ नै उहिलेको सुवर्ण भूमि हो भन्ने अर्को विश्वास छ। म्यानमारको बौद्ध इतिहास हेऱ्यो भने म्यानमारको सुवर्ण भूमिलाई नै उहिलेको सुवर्ण भूमि लिएको बढी पाइन्छ। सोन महास्थविर उत्तर महास्थविरहरूको बुद्ध शासन प्रचार प्रसारपछि भने बुद्ध शासन कति राम्रोसँग टिक्यो, कति टिक्यो, के भयो भन्ने कुरा उल्लेख भएको पाइँदैन। तर अनुराधा राजाको पालासम्म आइपुग्दाखेरि नक्कली श्रमणहरूको वर्चस्व रहेको कुरालाई मनन गर्ने हो भने चाहिँ बुद्ध शासनमा ह्रास आएकै बुझ्न सकिन्छ।
म्यानमारमा अहिलेसम्म जीवन्त भइरहेको बुद्ध शासनको कुरा गर्दा त्योभन्दा पनि बुद्ध शासन समृद्ध बनाउन प्रयास गर्ने राजाहरूको कुरा गर्दा अझ भन्नुपर्दा बुद्ध शासन राम्रोसँग प्रचार प्रसार हुन सुरु भएको विषयमा कुरा गर्दा बङ्गा पुगामकालीन अनौरथा नामले प्रसिद्ध अनिरुद्ध राजाको नाम आउँछ। राजा अनौरथा वङ्गाकालीन राजवंशको 47औं राजा हो। राजा हुनु अगावै राज्यमा श्रमण भनाउँदा नील इत्यादि रङको वस्त्र लगाउने नक्कली श्रमणहरूको अइजीवादको वर्चस्व थियो। उनीहरूको वर्चस्व यति थियो कि राजाहरूले समेत उनीहरूलाई आदर सम्मान गर्ने, उनीहरूले भनेको मान्ने अवस्थामा पुगिसकेको थियो। म्यानमार राजवंश इतिहास अनुसार बुद्ध सम्वत 1000 देखि नै अइजीवाद म्यानमारमा भएको मानिन्छ। ती राजवंश इतिहासहरूलाई हेर्ने हो भने बुद्धवाद र तन्त्र मन्त्रवाद दुईवटा मिसावट गरी बुद्धवाद छुट्टै हो वा ब्राह्मणवाद छुट्टै हो भनी भन्न नसक्ने गरी बर्मिज भाषा अनुसार अइजीवाद भन्ने वाद विकसित हुन पुग्यो, जुन वादले इतिहास अनुसार 500 वर्षसम्म राज गर्यो। 47औं राजा अनौरथा चाहिँ पहिलेको जन्ममा गरिआएको पारमी सम्भार र ज्ञान बुद्धिले भरिएको हुँदो हो त राजकुमार हुँदैदेखि अइजितवादहरूको आचरणलाई मन पराउँदैनथे भने राजा भएपछि त झनै त्यो वाद र आचरणलाई घृणा गर्न थाल्यो। त्यसो हुँदा राजालाई आफूहरूप्रति श्रद्धा जगाउनको लागि उनीहरूले तय खेतारा राज्यको पुरानो राज्यस्थित एउटा बसन्त रानी रुखको बीचमा प्वाल पारी त्यस रुखमा आफ्नो ग्रन्थहरूलाई राखी त्यसपछि केही वर्ष पश्चात रुखको बोक्रा पलाएर प्वाल पारिएको ठाउँ नदेख्ने भएपछि देवताहरूले आफूहरूलाई सपनामा भन्न आएको झैँ गरी तय खेतारा राज्यस्थित बसन्त रानी रुखको बीचमा सत्य र श्रेष्ठ ग्रन्थहरू छन् रे भनी प्रार्थना गरे। राजा सेनासहित गएर त्यो रुखलाई फुटाएर हेर्दा ती ग्रन्थहरू भेटिएपछि बुद्धि विवेक भएका ती राजाले उनीहरूकै चाल त हो नि भनी बुझी उनीहरूकै ग्रन्थ भएको ठहर गरी ती ग्रन्थहरू जलाउन लगाउनु भयो। यसरी श्री अनिरुद्ध अनौरथा राजा सत्य धर्मको खोजी गरिरहेकै बेला अनि तय खेतारा राज्यमा पुगिरहेकै बेला सुवर्ण भूमिमा प्रख्यात भिक्षु महाकाल र भिक्षु शीलबुद्धि महास्थविरका चेला भिक्षु धम्मदशी नाम भएको अरहन्त तय खेतारा राज्यमा आउनुभई एक जङ्गलमा बसिराख्नु भएको थियो। जुन भिक्षुपछि र अहिलेसम्म पनि अश्य आयुष्मान अरहङको नामले म्यानमारभरि प्रख्यात हुनुहुन्छ। आयुष्मान अरहङ जङ्गलमा बसिरहनु भएको बेला राजा र आयुष्मानको भेट होस् भनी देवताहरूको आनुभावद्वारा एकजना सिकारीलाई आयुष्मान भएको ठाउँसम्म पुग्ने गराए। जब सिकारीले आयुष्मानले देख्यो, यो त अर्कै देशको मान्छे हुनुपर्छ भनी सम्झ्यो। कारण त्यसबेला मानिसहरूले अइजीवाद भएका जो विभिन्न रङका वस्त्रहरू लगाउँथे अनि कपाल पाल्थे त्यस्ता व्यक्तिहरू मात्र देखेका, गेरु वस्त्र पात्रधारी र मुण्डन गरेका व्यक्ति कहिल्यै नदेखेको कारणले हो। त्यसरी सम्झी राजा कहाँ लैजानु पर्यो भनी विचार गरी बोलाएर लग्यो। आयुष्मान पनि राजालाई भेट्नको निम्ति नै आएको हुनाले जानुभयो। अनि जब राजासँग भेट भयो, आयुष्मानले देख्ने बित्तिकै आफूमा भएको पारमी सम्भार र बुद्धि विवेकको कारण आयुष्मानको चक्षु इन्द्रिय इत्यादि इन्द्रियहरू हेरी पक्कै पनि आयुष्मानको चित्त सन्ततिमा उत्तम धर्म हुनुपर्दछ भनी सोची आयुष्मान अनुकूल स्थानमा बस्नुहोस् भनी प्रार्थना गर्नुभयो। राजाको प्रार्थनालाई सुनेर आयुष्मान अरहङ राजाको दाहिनेपट्टि राजाभन्दा अलि अग्लो स्थानमा चर्मखण्ड बिछाएर बस्नुभयो। त्यति बेला राजा अति नै प्रसन्न हुनुभयो। अब चाहिँ मेरो राज्य र राजदरबारलाई अनुशासित गर्नुहुने श्रमण आउनुभयो, अबबाट उत्तम र श्रेष्ठ धर्मलाई सुन्न पाउने भए, सत्यपुरुषहरूलाई पूजा गर्न पाउने भए भनी मनमनै हर्षित हुनुभयो। त्यसपछि आयुष्मानसँग अल्लाप सल्लाप कुरा गरी राजाले आयुष्मानलाई, आयुष्मान, तपाईहरूले परम्परागत रूपमा आचरण गर्दै आउनुभएको धर्म कुन हो भनी सोध्नुभयो। आयुष्मानले आफूहरू लोकग्रह सम्पूर्ण धर्मलाई गुरु बिना आफैले प्रतिवेद गरी जान्नुभएको सम्यक सम्बुद्धका चेलाहरू भएको र उहाँले धर्मदेशना गर्नुभएको 44,000 धर्मस्कन्ध भएको धर्मलाई आचरण गर्ने कुरालाई आज्ञा गर्नुभयो। राजा अलि बढी प्रसन्न हुनुभए। त्यसो भए आयुष्मान, मलाई त्यो धर्मलाई अलिकति देशना गर्नुहोस् भनी प्रार्थना गर्नुभयो। त्यति बेला आयुष्मानले धर्माशोक निग्रोध श्रामीले दिनुभए चाहिँ कुशल कर्ममा अप्रमादी हुनुपर्छ इत्यादि धम्मपद अपमाद वर्ग अन्तर्गत अप्रमाद धर्मलाई देशना गर्नुभयो। धर्म देशना सुनेर अति प्रसन्न हुनुभएको राजाले आयुष्मान, यस धर्मलाई देशना गर्नुहुने सम्यक सम्बुद्ध यति बेला कहाँ हुनुहुन्छ भनी सोध्नुभयो। आयुष्मानले महाराज, सम्यक सम्बुद्ध परिनिर्वाण हुनुभएको 1000 वर्ष जति भइसक्यो, तर भगवानका श्रावक सङ्घहरू अहिले पनि विभिन्न ठाउँमा अनगिन्ती सङ्ख्यामा हुनुहुन्छ। भगवान बुद्धले दिनुभएको शिक्षालाई भगवान बुद्धको पालमा आचरण गरे जस्तै आचरण गरिराख्नुभएका छन् भनी भन्नुभयो। राजा भगवान बुद्धप्रति, धर्मप्रति र आयुष्मान अरहङ सहित उहाँले भन्नुभएका सङ्घहरूप्रति श्रद्धा उत्पन्न भई त्यही समयमा आफू नजिक भएका अइजीवातहरूलाई लक्षित गरेर यिनीहरू भगवानका शिष्यहरू हुन् भनी सोध्नुभयो। आयुष्मानले यिनीहरू भगवान बुद्धका शिष्यहरू नभएको, भगवान बुद्धको शिष्यलाई शुद्ध रूपमा आचरण गर्ने शिष्यहरू यस्ता नभएका कुरा भन्नुभयो। राजाले लगत्तै आयुष्मान, आजबाट मलाई निर्देशन दिनुहोस्, तपाईको निर्देशनलाई म लगायत दरबारभित्र र बाहिरका सबैले आचरण गर्नेछौँ भनी गुरुको रूपमा प्रार्थना गरी आफ्नो राज्यमा नै बस्नको लागि प्रार्थना गरी राज्यको पूर्वपट्टि रहेको जङ्गलमा विहार बनाई दान गरी आयुष्मानको आज्ञा अनुसार जेतवन विहार नाम राख्नुभयो। आयुष्मान अरहङ त्यो विहारमा विहार गरिराख्नुहुँदा भिक्षुहरूको लागि महारानी आफैले भोजन पकाउने, राजा आफैले पानी बोक्ने जस्ता शासनिक कामहरूमा संलग्न हुनेदेखि लिएर अइजीवाद भएकाहरूबाट उहाँहरूलाई अन्तराय नहोस् भनी विहारमा बरोबर जानुहुने र विहारको संरक्षण गर्ने संरक्षक कुराहरूलाई राख्नुभएको कुरा पनि उल्लेख छ। पछि ती कुराहरूलाई नै आफ्नो अगुवाईमा प्रव्रजित गराएपछि अरू पनि भिक्षुहरू निमन्त्रणा गरी उपसम्पदा गराइदिनुभयो। यसै क्रममा भिक्षु हुने सङ्ख्या र बुद्ध धर्म मान्नेहरूको सङ्ख्या बढ्दै गई बुद्ध शासन वृद्धि एवं विकास हुँदै गयो। अनि बुवा हजुरबुवाहरूको पालादेखि मान्दै आएका नक्कली श्रमणहरूलाई बिस्तारै हटाउँदै शुद्ध गर्दै जानुभयो। श्रमणहरूको सङ्गत र उहाँहरूको उपदेशहरूलाई सुन्दै गएपछि राजाको श्रद्धा दिन प्रतिदिन बढ्दै गयो, जुन भइरहेको शासनिक कार्यबाट पनि सन्तुष्टि भएन। फलस्वरूप आयुष्मान अरहङलाई प्रार्थना गर्दा बुद्ध शासनलाई जरैदेखि गाड्नको लागि परियत्ति शासन, प्रतिपत्ति शासन, प्रतिवेद शासन भनिने तिनैवटा शासनको आवश्यकता पर्दछ। त्यसमध्ये पनि शासनको जग परियत्ति शासन हो भन्ने कुरा सुनेर उहाँकै निर्देशनमा सुवर्णभूमि सुधम्मापुर तथौँ राज्यमा भएका त्रिपिटक ग्रन्थहरूलाई लिएर आउन जानी ज्ञानीहरूलाई धेरै अमूल्य उपहारसहित पठाउनुभयो। तर तथौँ राजाले अस्वीकार मात्र नगरी बदनाम पनि गरेर पठाएपछि विशाल सैन्य शक्तिद्वारा नै तथौँ राजालाई पराजित गरी 32वटा हात्ती रत्नमाथि राखेर बगान राज्यमा ल्याई रत्नमय प्रासादमा राख्नुभयो।
त्रिपिटक ग्रन्थहरूलाई लिएर आए जस्तै आर्य पुद्गलहरूलाई पनि निमन्त्रणा गरी ल्याई आफ्नो राज्यमा बुद्ध शासनलाई अतुल्य रूपमा प्रतिस्थापित गर्नुभयो। यसरी लोकोत्तर रत्नबाट पनि परिपूर्ण भएको र लौकिक रत्नहरूले पनि पूर्ण भएको कारणले नै राज्यको नाउँ पुन्नगाउँ, पूर्णगाउँ, ताकालपछि पुनाम अनि त्यसपछि पुङ्गा लेख्दा पुङ्गा भन्दा बङ्गा हुन गयो। त्यति बेला राज्यमा बुद्ध शासनको जग भर्खर भर्खर राम्रोसँग गर्न लागेको समय भएर राजा राजपरिवार सहित जनताहरू पनि सबै भने जस्तै राज्यको काम भन्दा विहार, चैत्य स्तूपहरू, भगवानको मूर्तिहरू बनाउने इत्यादि शासनिक काममा नै धेरै प्राथमिकता दिई काम गर्ने गर्थे, जसले गर्दा त्यति बेला बुद्ध शासनको व्यापक प्रचार प्रसार भयो। त्यसो हुनाले म्यानमारमा बुद्ध शासनको उत्थान विकासको लागि काम भएको गरेको बारे जब इतिहास पल्टाइन्छ तब बङ्गाल राजा अनुरोधा उहिलेको अनिरुद्ध राजा अनि उहाँको मनमा श्रद्धा जगाउनु हुने बुद्ध शासनको जग राम्रोसँग गाड्ने आयुष्मान अरहङ आयुष्मान महाधम्मदशीको नाम सुनौलो अक्षरले लेखेको पाइन्छ। यी सब यावत कार्यको अलावा अर्को महत्त्वपूर्ण कुरा थियो, त्यो हो तथौँ राज्यबाट ल्याइएको त्रिपिटक र त्यति बेला बुद्ध शासन अति नै चम्किरहेको श्रीलङ्का देशमा भएको त्रिपिटक बीच तुलना गर्नलाई चारजना जानी ज्ञानी सेनापतिहरू प्रमुख राजदूतहरूलाई नै धेरै उपहारसहित श्रीलङ्का पठाउनुभयो। दुई देशमा त्रिपिटकमा कुनै भिन्नता भेटिएन। यसबाट राजा अझै प्रसन्न भई त्यो काल त्यो समय अनुसार त्रिपिटक प्रतिलिपिहरू बनाई राज्यका विभिन्न ठाउँहरूमा त्रिपिटकको अध्ययन एवं अध्यापनको व्यवस्था गर्नुभयो। उहाँ परलोक भएपछि उहाँको छोरा राज गर्दा राज्य र राजनीति अति खलबलेको हुँदा शासनिक काम उल्लेख भएको पाइँदैन। तर उहाँपछि च्यासे राजाले भने आफ्नै बुवा हजुर अनुरोधाले जस्तै शासनिक कामहरू धेरै गर्नुभयो। भनिन्छ उहाँको श्रद्धा र पुण्य सम्भारले गर्दा इन्दमूल गुफाबाट 8 जना अरहन्तहरू आउनुभई उहाँको दरबारमा भिक्षा ग्रहण गर्नुभएको, उहाँको अनुरोधमा राज्यमा नै वर्षावास बस्नुभएको र राज्यको इच्छा अनुसार गन्धमादन पर्वत र इन्दमूल गुफालाई ऋद्धिद्वारा देखाउनु भएको थियो। यसरी बुद्ध सम्वत 1650 सम्म पनि बर्मामा अरहन्तहरू विद्यमान भएको कुरा उल्लेख छ। त्योभन्दा पनि त्यति बेला म्यानमारमा परियत्ति शासनको व्यापक रूपले उत्थान भएको पाइन्छ। कतिसम्म त भन्दा भिक्षुहरू मात्र नभई गृहस्थी उपासक उपासिकाहरू नै पाली भाषा बोल्ने, पाली व्याकरण सिक्ने, आफ्नो कामहरू गर्दा पठान प्रत्यय अनुसार चित्त चैतसिकको स्वरूप बनाउने गर्थे रे। एउटा कथन यस्तो छ, एक समयमा एकजना श्रामणेर किताबहरू बोकी गाउँको बाटो हिँडिरहेको थियो। त्यस बेला बाटोमा केही महिलाहरूले श्रामणेरहरूलाई सोध्छन् कि भन्ते के बोकेर गइराख्नु भएको? श्रामणेरले किताबहरू भनी जवाफ दिन्छन्। अनि महिलाहरूले ती किताबहरूमा अक्षरहरू कतिवटा छन् भनी सोध्दछन्। श्रामणेरहरूले कहाँ गर्न सकिन्छ र, धेरै छन् भनी जवाब दिन्छन्। त्यति बेला महिलाहरूले भन्ते अक्षरा पादयो एक चत्तालिसङ कच्चाइन व्याकरणको सूत्र जस अनुसार पालीमा अक्षरहरू 41वटा छन् होइन र भन्दा श्रामणेरहरूले ए हो त भनी लजाउँदै गयो रे। यसरी गाउँका महिला बच्चाहरू समेत पाली व्याकरण जान्थे रे। त्योभन्दा बढी च्यासे राजाको नातिको पालामा परियत्ति उत्थान भएको पाइन्छ। उहाँको पालामा धेरै त्रिपिटक पारङ्गतहरू थिए। त्यसमध्ये एक ज्वलन्त उदाहरणको रूपमा अहिलेसम्म पनि प्रयोग आइरहेको सद्धनीति व्याकरण ग्रन्थ, जुन त्यति बेला अग्गवंश महास्थविरले बुद्ध सम्वत 1697 मा रचना गर्नुभएको थियो। त्यस्तै भिक्षु विमल वृद्धिद्वारा रचित न्यास व्याकरण, त्यस्तै अर्को सोही नाम भएको महास्थविरले रचना गर्नुभएको छन्द टीका ग्रन्थ जुन अहिलेसम्म पनि प्रयोगमा छन्। त्यसपछि राजा नरपति सुतुको पालामा पनि परियत्ति शासनको उत्थान भएको पाइए तापनि उहाँको पालादेखि भिक्षु सङ्घमा पनि विभाजन हुन थाले। एक भिक्षु अरहङगण, दुई भिक्षु आनन्दगण, तीन भिक्षु शिवलीगण, चार भिक्षु तामलिन्दगण इत्यादि रूपमा विभाजन हुन थाले। त्यसपछि बुद्ध सम्वत 1778 मा आइपुग्दा बङ्गा राज्यमा राज गरेको च्या स्वा राजाहरूको नाम इतिहासमा आउँछ। यस्तो भनिन्छ कि उहाँले त्रिपिटकलाई नै 9 पटक पूरा हुने गरी अध्ययन गर्नुभएको छ। उहाँको परियत्ति शासनप्रति झुकाव यति थियो कि राज्यको कामलाई आफ्नो छोरालाई सुम्पी दिनको 7वटा कक्षाहरू लिनुहुन्थ्यो रे। उहाँ आफैले पनि पाली व्याकरण, शब्दबिन्दु ग्रन्थ र अभिधम्मको परमत्थबिन्दु ग्रन्थ लेख्नुभएको थियो। उहाँको पालामा परियत्ति शासन यति बलियो थियो कि दरबारमा शुद्ध पाली भाषामा मात्र कुराकानी हुन्थ्यो रे। म्यानमार देशको प्यु कालीन समयपछिको दोस्रो बङ्गा कालदेखि नै बुद्ध शासनको, त्यसमा पनि थेरवाद शासनको उत्थान भएको पाइन्छ भने कतै कतै राज्यको राजनैतिक परिस्थितिको कारण अनि उतिखेरदेखिको गण विभाजनको कारणले भने कतै कतै अधिकरणहरू भई केही ह्रास पनि भएको देखिन्छ। बङ्गा कालपछि वेङ काल, हंसावती काल, न्याउर्याङ काल, कोङ भाउ कालसम्म आउँदा पनि बुद्ध शासन उत्थान भएकै पाइन्छ। अझ कोङ भाउ कालमा मेन तौ राजाले पहिले पहिलेका धर्मराजाहरूले शासन चिरस्थायीको लागि सङ्गायना गर्नुभयो जस्तै सतम्म चिरस्थायीको लागि बुद्ध सम्वत 2415 मा परियत्तिक्षेक पिटकते कोविद भिक्षुहरूलाई निमन्त्रणा गर्नुभई पञ्चम सङ्गायना गर्नुभयो। अक्षरहरूलाई एक एक अक्षर गल्ती नहुने गरी शुद्धिकरण गरी लेखनीद्वारा सुवर्ण रङले तालपत्रमा 8-8 वर्ष लगाई लेख्न लगाउनुभयो। त्यतिले सन्तुष्ट हुन नभई बुद्ध शासन चिरस्थायी होस् भन्ने हेतुले शिलापत्र विशुकाहरूलाई बोलाई त्रिपिटक पारङ्गत भिक्षुहरूको निर्देशनमा र निगरानीमा 5-6 वर्ष लगाई शिलापत्रमा त्रिपिटक कुद्न लगाउनुभयो, जसमा विनय पाली शिलापत्र सङ्ख्या 111, सुतन्त शिलापत्र सङ्ख्या 410, अभिधम्म शिलापत्र सङ्ख्या 208 गरी जम्मा 729 वटा छन्, जुन अहिलेसम्म मण्डले सहरमा छ। तर त्यही कोभाउ कालबाट नै सुरु भई अहिलेसम्म विद्यमान भएको स्वे च्वे गण र सुधम्मा गण भनी भिक्षु सङ्घमा गण समूह विभाजन हुन थाल्यो। त्यहाँबाट सुरु भएको गण विभाजन आजसम्मको दिनमा आउँदा सुधम्मा गण, स्वे च्वे गण, धम्मानुधम्म महाद्वार निकाय गण, धम्म विनयानुलोम मूलद्वार गण, अनाउ छाउद्वार गण, वेलुवन निकाय गण, चतुर्भूमिक महासती पठान गण, गण विमुक्त गण, धम्मयुक्ति निकाय गण गरी 9वटा विभाजन गरेको पाइन्छ। तर त्यसरी गण विभाजन उहिलेदेखि नै भए तापनि आचार्यवादलाई अँगाल्दै अभ्यास एवं आचरण गरिआएको हुनाले तय लेख्दा सय कालमा अभिज्ञा प्राप्त उत्तम श्री, तथौँ काल ध्यान अभिज्ञा प्राप्त प्राणदर्शी, बङ्गाकाल अरहङ नामले प्रख्यात महाधम्मदर्शी, औवे काल ताउफिला स्याडो, कोभाउ काल ध्यान लाभे मुनिन्द घोषदेखि लिएर आजको समयमा परियतिमा विश्वमा चिनिने जनकाभिवंश स्याडो, प्रतिपत्तिमा लेडी स्याडो, महासी स्याडो अनि उहाँका चेलाहरू विश्वविख्यात नै छन्। यस प्रकार यस प्रकार परियत्ति प्रतिपत्ति दुवै क्षेत्रमा पारङ्गत भिक्षुहरू भएको कारणले गर्दा नै बुद्ध सम्वत 2498 मा रङ्गुनको गभ्याय चैत्य नजिक महापाषाण गुफामा आजभन्दा 69 वर्ष अघि सन् 1954 मे महिनादेखि 1956 मे महिनासम्म छैठौँ सङ्गायना भयो, जसमा पुच्छकको रूपमा विश्वविख्यात महासी स्याडो भदन्त शोभन महास्थविर हुनुहुन्थ्यो भने विसर्जकको रूपमा त्रिपिटकधर स्याडो भदन्त विचित्तासार विवंश हुनुहुन्थ्यो, जसमा पुच्छकको रूपमा विश्वविख्यात महासी स्याडो भदन्त शोभन महास्थविर हुनुहुन्थ्यो भने विसर्जकको रूपमा त्रिपिटकधर स्याडो भदन्त विचित्तासार विवंश हुनुहुन्थ्यो। हामीलाई विदितै छ, अहिले विश्वभर अभ्यास गरिने पेट फुलेको सुकेकोलाई मूल वस्तु बनाएर अभ्यास गरिने विपश्यना पद्धति उहाँ महासी स्याडोकै प्रतिपादित पद्धति हो। यसको अलावा वर्तमान समयमा अभ्यास गरिने गराइने जति पनि ध्यानका अभ्यासहरू छन्, विशेष गरिकन समथ विपश्यनाका ध्यानहरू उहाँ म्यानमारका महान प्रख्यात गुरुहरूबाट प्रतिपादित भएका ध्यान अभ्यासहरू नै बढी मात्रामा छन्। उहाँ महास्थविरहरूले रक्षा गर्नुभएको बुद्ध शासनलाई चिरस्थायी गर्न भने सरकारी तथा निजी तवरमा देशभरि नै विभिन्न बुद्ध शासनिक परियत्ति कक्षा एवं परीक्षाहरू अहिलेसम्म पनि सञ्चालनमा छन्। धम्मचर्य, अभिवंश, त्रिपिटक कोविद, त्रिपिटक निकाय, सामान्यचो मामक केही उदाहरणहरू हुन्। प्रव्रजितहरूको लागि मात्र नभई गृहस्थहरूको लागि पनि व्यवस्था गरिएको पाइन्छ। आजको समयमा अभिधम्मलाई विस्तृत रूपमा सिकाउने सिक्ने देशहरूमध्येमा म्यानमार देश एक नम्बरमा मानिन्छ। परियत्ति कक्षा र परीक्षाहरूसँगै परियत्तिमा उत्तीर्ण हुनेहरूलाई प्रोत्साहन स्वरूप दिइने र विभिन्न क्षेत्रमा शासनिक कार्य गर्ने देश विदेशका व्यक्तिहरूलाई दिइने पद पदक सम्मानहरू पनि धेरै छन्। अभिवंश, शासन ध्वज, धम्मचार्य, अलङ्कार, सद्धम्मज्योतिक ध्वज, अक्क महापण्डित केही उदाहरणहरू हुन्। इस्वी सम्वत 2020 को तथ्याङ्क अनुसार म्यानमारमा भिक्षुहरू
2,89,000,
579 जना, श्रामणेरहरू
2,30,855,
अनागारिका गुरुमाहरू
68,320,
जना, भिक्षुहरूको विहार संख्या 68,087, अनागारिका गुरुमाहरूको विहार संख्या
4,481 रहेको छ।
85% भन्दा बढी बुद्ध धर्म मानिने जनसङ्ख्या भएको देश म्यानमारमा आज पनि छोराहरूलाई सानै उमेरमा श्रामणेर लगाइदिने रीति चलन छ, जस्तो कि नेपालमा व्रतबन्ध गरिने चलन छ। भिक्षाटनमा आउने हुने भिक्षु, श्रामणेर र अनागारिकाहरूलाई आज पनि गरिब धनी सबैले भिक्षादान गर्छन्। चाडपर्व उत्सवको रूपमा नै बुद्ध पूर्णिमाको दिनमा पिपलमा पानी चढाउने पर्व, अशोक पूर्णिमाको दिनमा दीप प्रज्वलन गर्ने पर्व जस्ता बुद्ध शासनिक पर्वहरू नै देशव्यापी रूपमा मनाउँछन्। यस्तो हिसाबले आजको युगमा पनि म्यानमारमा भगवान बुद्धको शासन बेजोडसँग चम्किरहेको छ। त्यसैले नै विश्वभरमा परियत्ति एवं प्रतिपत्ति सिक्नको लागि हजारौं विदेशी म्यानमारमा आउँछन्, आएर सिक्छन्, सिकेको अनुसार अभ्यास गर्छन् अनि आआफ्ना देशमा फर्की बुद्ध धर्म सिकाउने, प्रचार प्रसार गर्ने गरी बुद्ध धर्म फैलाउने कार्य गर्छन्। यस प्रकार विश्वभर बुद्ध धर्म फैलाउने थलोको रूपमा म्यानमार देश स्थापित भएको छ। एवं प्रकारले बुद्ध शासन चिरस्थायीको लागि सिक्ने, सिकाउने, अभ्यास गर्ने, गराउने देशको रूपमा म्यानमार देश ताकालसम्म स्थिर रहोस्। म्यानमार लगायत अरू देशहरूमा पनि बुद्धको सद्धर्म पुगिरहोस्, फैलिरहोस्, सद्धर्म चिरस्थायी होस्। म्यानमारमा बौद्ध स्मारकहरू, श्वेती गाउँ चैत्य। त्यति मात्र नभई विभिन्न विश्वविख्यात विशाल चैत्य, स्तूप, भगवानका मूर्तिहरू धार्मिक स्थलहरू, स्मारकले भरिभराउ देश हो। काठमाडौँलाई मन्दिरै मन्दिर सहर भने जस्तै म्यानमारलाई पनि स्तूपै स्तूपको देश भन्दा फरक नपर्ला। ती विभिन्न स्तूपहरूमध्ये केही स्तूपहरूको चर्चा गर्नुपर्दा सर्वप्रथम माथि उल्लेख गरेर आएको श्वेती गाउँ चैत्यको बारेमा नै चर्चा गर्नुपर्ने हुन्छ। BC before Christ 588 बुद्धकालीन समयमा दक्षिण म्यानमारमा रङ्गुन नजिकै स्थापित उक्कलाप राजाको राज्यमा अवस्थित अचिञ्चन सहरमा सुवर्ण नाम भएको सेठ थियो। उसका तपस्वी भल्लुक गरी दुईजना छोराहरू थिए र उनीहरू व्यापारीहरू थिए। उनीहरू एक आपसमा जम्बुद्वीप व्यापार गर्न जाने क्रममा बोधि वृक्ष नजिक पुगे, जुन बेलामा भगवान राजायतन सप्ताहमा हुनुहुन्थ्यो। त्यति बेला पहिलोको जन्मको ज्ञाति एकजना देवताको प्रेरणामा उनीहरूले भगवानलाई दर्शन एवं दान गरी द्वैवाचिक उपासक भए। अनि भगवानबाट प्राप्त आठवटा केश धातुहरूलाई भव्यताका साथ आफ्नो देशमा ल्याई ती आठवटा मध्ये चारवटा धातुलाई भित्र राखेर श्वेती गाउँ चैत्य प्रतिस्थापन गरे। बाँकी चारवटा पनि अर्कै स्थानमा चैत्य बनाई प्रतिस्थापन गरे। त्यो चैत्यलाई चाहिँ नाउदोजी चैत्य भनिन्छ। त्यो श्वेती गाउँ चैत्यमा चारजना बुद्धहरूको धातु रहेका छन्, जसमा ककुसन्ध भगवानको लौरो, कोणागमन भगवानको पानी चाल्ने, काश्यप भगवानको नहान साटिक नुहाउने बेला लगाउने चिवर, गौतम बुद्धको केश धातु। ती धातुहरूलाई शत्रुहरूले बिगार्न नसक्ने गरी सिंगुत्तर डाँडाको ठिक बीचमा 404 हात गहिरो र 44 हात चौडाइ भएको सुरुङ खाल्टो खनी त्यसभित्र धातुहरू राखी चैत्य प्रतिस्थापन गरिएको थियो। सुरुमा प्रतिस्थापन गर्दा चैत्यको उचाइ 44 हात मात्र अग्लो थियो भने चैत्यको नाउँ तिगुम्बा चैत्य थियो। त्यो तिगुम्बा चैत्य गौतम बुद्धको शासनमा पहिलो चैत्यको रूपमा लिएकोले म्यानमारमा शासनको सुरु सेती गाउँबाट भन्ने चलन छ। मेडो राजाको पालामा भूकम्पको कारणले भत्किएको उक्त चैत्यलाई सन् 1768मा स्वे फ्युसे राजाले भग्नावशेष चैत्यलाई भित्रै राखी 336 फिट अग्लो चैत्य बनायो। हुन त त्योभन्दा अघि पनि विभिन्न समयमा भत्कियो र मर्मत गरियो, तर 1768मा बनाइएको त्यो चैत्य जुन हालको स्वरूपमा छ त्यो नै अन्तिम हो। त्यस चैत्यमा जम्मा 33,600 स्वर्ण पत्रहरू टाँसिएका छन्। त्यति मात्र नभएर चैत्यको टुप्पोमा अनगिन्ती बहुमूल्य रत्नहरू छन्। त्यसैले यसलाई गोल्डेन टेम्पलको रूपमा चिनिन्छ। सन् 1488मा मो राजाले बनाएको करिब 2,93,940 किलोको पित्तलको घन्टी लगायत मुख्य चैत्यको वरिपरि सयौं साना ठुला चैत्यहरूदेखि लिएर पार्टीहरू, सङ्ग्रहालय, धर्मदेशना एवं कार्यक्रमहरू सञ्चालन गर्ने हलहरू पनि रहेका छन्। च्याइथियो चैत्य। च्याइथियो चैत्य म्यानमारको मौ प्रदेशको च्याइथो सहरमा अवस्थित एक अचम्मको चैत्य हो। समुद्री सतहबाट 3612 फिट अग्लो स्थानमा यो चैत्य अवस्थित छ। डाँडाको माथि अति विशाल ढुङ्गाको किनारमा 50 फिट क्षेत्रफल भएको टाउको आकारको अर्को ढुङ्गामा बनाएको चैत्य हो। त्यति मात्र नभई भनिन्छ अहिले पनि त्यो दुई ढुङ्गाको बीचबाट धागो वारपार हुन्छ। पहिला त आँखाले देखिने गरी नै दुई ढुङ्गाहरू आपसमा नछोएको देखिन्छ भनी भनिन्छ। यसरी हावामा नै अडिरहेको चैत्य भन्ने विश्वास गरिएको यसको इतिहास हेर्दा 596 विक्रम सम्वततिर हेमन्त ऋतुमा भगवान सुवर्णभूमि तथौँ आउनुहुँदा तथौँ राजा तिस्स धर्मसिंह र अमात्यहरूले गण्डकुटी बनाएर दान गरे। त्यस बखत गच्छागिरी पर्वतको तिस्स कुमार ऋषि, बन्धवगिरी पर्वतको सिंहकुमार ऋषि, कुशीनगर पर्वतको ऋषि, दोगमो गतोङ्गोलाई पर्वत बुद्धगुण ऋषि, दोखलवोङ पर्वतको ऋषि, मेल पर्वतको ऋषि गरी जम्मा 6 जना ऋषिहरू भगवानलाई दर्शन गर्न आएका थिए र उनीलाई भगवानले प्रत्येकलाई एक एकवटा केश धातु दिनुभएको भनिन्छ। अरू अरू पर्वत र स्थानबाट पनि 7 जना ऋषिहरू आएको र उनीहरूले धातु प्राप्त गरेको भनी भनिन्छ। ती ऋषिहरूमध्ये बुनगुन ऋषि, दो खलवोङ पर्वतको ऋषि र कुशीनगर पर्वतको ऋषिले आफूहरूले प्राप्त गरेको ती धातुहरूलाई चैत्य स्थापना गरी राखेनन्। पछि रोगी वृद्ध भई मरणासन्न अवस्थामा पुग्दा दोखलुङ पर्वतको ऋषि र कुशीनगर पर्वतको ऋषिहरूले धातुलाई बुद्धगुण ऋषिलाई दिएर गए। अनि बुद्धगुण ऋषिले ती तीनवटा धातुहरूलाई नहराओस्, नष्ट नहोस् भनी आफ्नो टाउको जटामा राखिराख्यो। तर समय बित्दै जाँदा आफू पनि रोगी वृद्ध हुँदा ती धातुहरूलाई के गरौँ के गरौँ भयो। त्यति बेला देवराज इन्द्र पृथ्वीमा आए ऋषिको इच्छा अनुसार ऋषिको टाउको जस्तो ढुङ्गा खोजी केश धातु राखी चैत्य प्रतिस्थापन गरेको भनी इतिहासमा उल्लेख छ। ढुङ्गामाथि बनाइएको चैत्यको उचाइ करिब 15 फिट छ। हेर्दै खस्ला झैँ लाग्ने त्यो चैत्य अहिलेसम्म अचल स्थिर भइराख्नुमा आफैमा अद्भुत छ। बङ्गा। त्यसपछि पाला आउँछ विश्व सम्पदा सूचीमा परेको बङ्गा, जसलाई पहिले जम्बुद्वीप भनिन्थ्यो। यो ठाउँ म्यानमार देशको सम्राटद्वारा स्थापित पहिलो राजधानी पनि हो। यो ठाउँ हाल मन्दले प्रदेशमा अवस्थित छ। मन्दले सहरमा करिब 290 किलोमिटर पश्चिममा अवस्थित छ भने रङ्गुन सहरबाट 700 किलोमिटर उत्तरमा अवस्थित छ। यो ठाउँ विशेष गरिकन म्यानमारको धर्म, ऐतिहासिक सभ्यता, संस्कृति, कला बोकेको ठाउँ हो। भनिन्छ यहाँ पहिले साना ठुला सबै गरी 44,46,733 चैत्य, स्तूप, विहार, भगवानका मन्दिरहरू थिए रे। तर सन् 2000 को तथ्याङ्क अनुसार भगवानका मन्दिरहरू 3112, चैत्य स्तूप 1745, विहारहरू 431, सुरुङ सीमा 54, भग्नावशेष मन्दिरहरू 892वटा छन्। अहिलेसम्म पनि यति धेरै चैत्य भगवान बुद्धि अहिलेसम्म पनि यति धेरै चैत्य भगवानका मूर्तिहरू, स्तूपहरू, विहारहरू भइराखेको हुनाले नै बुद्ध धर्म अनुयायीहरूको लागि महत्त्वपूर्ण गन्तव्य बनेको छ। हाल 5500.49 हेक्टर र मध्यवर्ती क्षेत्र 18,146.83 हेक्टरमा फैलिएको छ। यस क्षेत्रको प्रारम्भिक इतिहास हेऱ्यो भने सन् 107 समुद्रराज सम्राटको पालादेखि भएको मानिन्छ। सन् 107 मा समुद्रराज सम्राटले 21वटा प्यौँ गाउँलाई एकीकृत गरी बङ्गालाई स्थापित गरेको थियो। त्यो समुद्रराज सम्राटबाट सुरु भएको यस क्षेत्रमा 55 जना राजाहरूले राज गरे। तर वास्तविक सभ्य बङ्गाको स्थापना चाहिँ माथि इतिहासमा उल्लेख भए अनुरूप अनरोत राजाको पालोबाट हो। उनकै राजा, महाराजा, अमात्यहरू, रानी महारानीहरूले आआफ्नो पालामा बनाएको चैत्य, स्तूप, विहार, मूर्तिहरूको समग्र स्वरूप नै बङ्गा हो। इतिहासमा उल्लेख भएका केही राजाहरूले प्रतिस्थापन गरेका केही प्रसिद्ध चैत्यहरू उल्लेख गर्नुपर्दा अनोरथा राजाको स्वे सी खौ लोकानन्द, च्यासिता राजाको आनन्द चैत्य, अलाउ सितु राजाको सर्वज्ञ चैत्य, नरपति सुतु राजाको चुलामणि चैत्य, यसरी सयौं हजारौं चैत्यहरू जुन चैत्यहरू एक आपसमा भिन्न मात्र नभई आफ्नै विचित्र कला अद्भुतताले भरिएका छन्। ती चैत्यहरूको माझमा पुग्दा अवश्य पनि एक विचित्र संसारमा पुगेको भान हुन्छ। चिरं तिष्ठतु सद्धम्मो लोको होतु सुखी सदा।
साधु, साधु, साधु।